सब बिगारेको चाहिँ मलाई नेपालीहरूले हो क्या। आज जस्तो नेपाली युट्युबरहरू क्यामेरा लिँदै आउँदै म तिम्रो भिडियो ऊ बनाइदिन्छु भन्दै फ्रीमा खाँदै जाँदै गोराहरू त मैले भनिहालेँ नि त, सानो हिमाल देख्दाखेरि कति खुसी क्या। हामी त हिमालको छेउमा बसेको मान्छेलाई हिमालको मतलब रहन्छ, तर हिमाल नदेखेको मान्छेलाई हिमालको यति महत्त्व रहेछ।
मतलब
उहाँ 2.5 लाख 3 लाख खर्च भयो म विदेश जाँदाखेरि, कमाएर 3 लाख तिरेँ अनि 2 लाख चाहिँ लिएर आएँ। आउँदाखेरि अनि यो यहाँ नेपालमा बसेर मैले यो बनाइदिएँ नि त, त्यही टुसा ल्याउने, यहाँसम्म गाडी आउँछ, यहाँबाट गाउँको सबै टुसा ल्याएर कलेक्सन गरेर पोखरातिर काठमाडौँतिर पठाइन्छ।
त्यही त मैले त्यो हेर्ने कथा भन्ने भिडियोमा हेरेको। अब त्यहाँ टुसा भाँच्न जाँदा कस्तो ठाउँ थियो होइन, अब भाइ नै रहेछ होइन त्यहाँ टुसा भाँच्न हिँडेको,
हजुर, बाटो त घाटै मैले लिएर गएको उहाँ टुसा खोज्ने ठाउँ त्यो बाटै खतरा, अर्को बाटो पनि खतरै भयो। अब भारी चिर्पै हुन्छ, उहाँ भिर पाखा हिलो चिप्लो जुगा, आँखातिर जुगा भने लोट्यो भने त्यो निकालेकोले कोप्यो भने सिद्धिहाल्ने। अनि भिरको बाटो एकदम डेन्जर भिरको बाटो हिँड्नुपर्छ। लगभग गाह्रै काम हो त्यो मेरो विचारमा चाहिँ। एउटा भारी ल्यायो भने 5000 6000को भारी हो। टुसा पाएपछि त्यो बोकेर त्यो भिरबाट यसो लिर्क्यो मात्रै भने त सिद्धिन्छ त्यहाँ तल, त्यस्तो भिरहरू छ क्या।
त्यत्रो भारी बोकेर नि आउनु पर्यो
यो बाटो सरकारले बनाए होइन, यो बाटोमा मेरो लगभग 60,000 70,000 पैसा गयो।
हो है।
एउटा एउटा भैँसी बेचेर उहाँ इमु भन्ने माथिबाट सबैले पैसा कलेक्सन गर्दाखेरि त्यही 10-15 लाख कति भयो। त्यो पैसाले हामी आफैले जेसिबी ल्याएर अरूको गुलाम बन्न चाहन्न।
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पोखरादेखि हेर्ने कथा युट्युब च्यानलमा टुसाको कथाको भाइको गाउँ पुरुमधु गाउँसम्म लैजानेछु। आउनुहोस् हेर्ने कथामा टुसाको कथाको मेन पात्र मनबहादुर अधिकारी भाइको वास्तविक कहानी बुझौँ। हाम्रो यात्रा सुरु हुन्छ पोखरा सिम्पानीबाट। सिम्पानीबाट हेम्जातर्फ लाग्छौँ। हेम्जाको सुन्दर रोड, सुन्दर हिमालको दृश्य हेर्दै मिलनचोकबाट दाहिने लागेर मणिलाल मार्ग हुँदै अगाडि बढ्छौँ। मणिलाल मार्ग हुँदै हामी खोराको मुख पुग्छौँ। खोराको मुख हुँदै लुम्रे पोखराबाट आधा घन्टामा नै पुगिन्छ। पोखराबाट लुम्रे गाउँसम्म नै बाटो पिच भइसकेको छ। पोखरा क्यानोइङ लुम्रे गाउँको यो कुनामा रहेको छ। लुम्रेबाट अगाडि पोखरा क्यानोइङतर्फ नलागी हामी कुइबाङ गाउँतर्फ लाग्छौँ। कुइबाङ गाउँ र घलेल गाउँ जोड्ने निकै अग्लो झोलुङ्गे पुल बनेको रहेछ। पोखराबाट कुइबाङ गाउँसम्म बसको पनि सुविधा रहेको छ। हामी अहिले कुइबाङ गाउँ आइपुग्यौँ।
बाइक लान मिल्छ यता? दामी रहेछ, दामी। ल यहाँ कुकुर रहेछ, भोटे कुकुर। यो कुइबाङ भन्ने गाउँमा पनि चिटिक्क परेका घरहरू बनेका रहेछन्। यो झ्यालको डिजाइन देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यो घरै हो। हामी कति राम्रो बनाउनु भएको त नि।
यस गाउँमा सुन्दर घर रहेछ। परम्परागत डिजाइनको आधुनिक तरिकाले बनाइएको घर निकै नै आकर्षक देखिन्थ्यो। यस घरमा प्रयोग गरिएका काठका डिजाइनहरू निकै आकर्षक थियो।
तपाईहरुले देखिहाल्नुभयो यो कुइबाङमा रहेको सुन्दर घर। अहिले हामी यहाँबाट चाहिँ अब माथि जान्छौँ, तक्रुङ गाउँतिर जान्छौँ, सैँतीघट्ट हुँदै। उहाँ त्यो कालीमाटी जाने बाटोमा एउटा झरना पनि झरिरहेछ, त्यहाँ पनि म एकचोटि जानेछु अवश्य।
एकछिन निकाल्दा 1.5 करोड।
यो गाउँ चाहिँ सैँतीघट्ट, अहिले हामी सैँतीघट्ट आइपुग्यौँ। सैँतीघट्टबाट थोरै अगाडि आएपछि इमु तक्रू, माथि इमु तक्रू भयो भने यतापट्टि अब सैँतीघट्ट, यो बाटो सैँतीघट्ट पुग्न सकिन्छ, यताबाट इमु तक्रू। हामी चाहिँ यो इमु तक्रूतर्फ लाग्छौँ। बाटो अलिकति कतै ढलान छ, कतै अफरोड छ, सोलिङ गरेको बाटो यस्तै छ। बाटो चाहिँ अब ठिकै ठिकै छ। पोखराबाट यो गाउँसम्म आउनलाई बाटोको त्यति साह्रो समस्या छैन। ल हामी यो एउटा गाउँ आयौँ, यो गाउँको नाम चाहिँ अब इमु अथवा तक्रू। भाइ यो गाउँको नाम के हो?
यो गाउँको नाम इमु हो।
इमु। हामी चाहिँ अहिले इमु गाउँमा आयौँ। त्यो माथि देखिएको चाहिँ
माथि यो त माथिको कि यो त तग्रु हो,
उयो त्यो तक्रू, त्योभन्दा माथिको
पुरुन्जो।
त्यहाँ कोदो छ, टन्न बारीभरि कोदो। यता गाउँघरतिर भनेको चाहिँ अब कोदोको ढिँडो खाने, मकैको ढिँडो खाने।
हामी अहिले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 पुरुमधु गाउँमा आइपुग्यौँ। हेर्ने कथा युट्युब च्यानलमा टुसाको कथाको छायाङ्कन गरिएको गाउँ यही नै हो।
अहिले हामी चाहिँ यो पुरुमधु भन्ने गाउँको चाहिँ टपमा आइपुग्यौँ। यहाँबाट हिमाल पनि नजिक देखिन्छ, उता कालीमाटी पनि तल होचो देखिँदो रहेछ। मर्दी हिमाल जाने बाटो त्यही हो, त्यहाँबाट ट्याक्क त्यहीँनिर, यहाँबाट त्यहीँनिर हो। पुरुमधु भन्ने गाउँबाट चाहिँ सुन्दर दृश्य देख्न सकिन्छ। त्यो चाहिँ उहाँ देखिएको घलेल, सैँतीघट्ट, कुइबाङ, लुम्रे, यताको चाहिँ कालीमाटी, यताको चाहिँ सिधी। यहाँबाट गयो मर्दी हिमाल, यताबाट जान मिल्छ कोर्चान।
हामी मनबहादुर अधिकारी भाइसँग कुराकानी गर्नेछौँ, जो टुसाको कथाको मुख्य पात्र थिए।
सर्वप्रथम मेरो BK1 YouTube च्यानलमा भाइलाई स्वागत छ।
हजुर नमस्ते,
भाइको परिचय?
मनबहादुर अधिकारी।
हजुर।
लगभग अलि मैले फेसबुकमा नाम चाहिँ मनु छेत्री भनेर सर्ट नेम राखेको छु। मनबहादुर अधिकारी मेरो नाम चाहिँ।
जस्तो यो 2 हप्ता अगाडि यहाँ हेर्ने कथा, यो टुसाको कथा भन्ने भिडियो मैले पनि युट्युबमा हेरेँ होइन, निकै राम्रो लाग्यो, ठाउँ पनि राम्रो लाग्यो।
हजुर हजुर
अनि यहाँ चाहिँ पोखराबाट लगभग कति किलोमिटर होला?
हजुर। पोखराबाट किलोमिटर ठ्याक्कै थाहा छैन मलाई, आउन चाहिँ यो 1 घन्टामा, ठ्याक्कै 1 घन्टामा आयो, 1 घन्टाभन्दा नजिकै आइन्छ।
पोखराबाट 1 घन्टामा सजिलै, जस्तो यो तलको लुम्रे गाउँसम्म चाहिँ बाटो पिच।
हजुर हजुर। हजुर हेम्जा लुम्रेसम्म पिच छ, त्यसपछि सैँतीघट्ट, यो मुतग्रो, पुरुमधु, कुइबाङ, यो माथि त्यति होइन, एकदम छिटो आउँछ यहाँबाट पोखराबाट, सर्ट पर्छ। हजुर
अनि यो ठाउँबाट हामी यो जुन छ नि अहिले यो माथि कोर्चान खुम्बै, अहिले अब त्यो भाइरलै भएको ठाउँ हो, त्यहाँसम्म जानको लागि एकदमै सर्टकट बाटो पनि पर्छ होइन यो।
हजुर हजुर हो। यो म अब यो हिँडिराखेको मान्छे हो। कोर्चन डाँडा भनेको 5 घन्टा 6 घन्टामा एकदम छिटो, एकदम उकालो चाहिँ छ है, उकालो चाहिँ पर्छ, छिटो चाहिँ एकदम छिटो, लगभग त्यही 3700 3800 भनेको 4000को हाइटहरू भनेको त्यतिकोमा एकदम छिटो पुग्छ यहाँबाट पोखराबाट आउन चाहिँ। अब पोखराबाट यहाँ आउने यहाँ आउँछ, यसो यता पोखराबाट नजिक आउनेहरू चाहिँ यसो खाजापानी चिया ब्रेकफास्ट खाएर निस्किन्छ अरे। कोर्चन डाँडामा मेसुरमा खाना खाने, अनि कोर्चनमा गएर जाँदाखेरि त्यही आनन्दसँग गयो भने 5-7 घन्टामा चाहिँ पुग्ने भयो।
अनि यहाँ बस्न खानको लागि पनि अब राम्रै व्यवस्था छ होइन,
लगभग अब त्यो बनाइए के अरे आउँछ, राम्रै व्यवस्था त गर्न सकिएको छैन हामीले अझै पनि राम्रो।
कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ गर्न सकिन्छ।
हजुर कन्ट्याक्ट यताउता गयो भने हामीले सकेको म्यानेज चाहिँ मिलाउँछौँ त्यो चाहिँ।
जस्तो यहाँबाट अब यो उता कालीमाटी भयो, सिँधी भयो होइन, यहाँबाट पनि अझ तल देखिने रहेछ एकदमै टप ठाउँमा।
हजुर एकदमै राम्रो। तपाईँको म नेपालको हरेक अन्नपूर्णभित्रको सबै ट्रेकिङ ट्रेल घुमिसकेँ। यो ठाउँमा पनि विदेशीहरू त यत्रो हिमाल देख्ने बित्तिकै रोग मैले देखेँ कि अरू ठाउँमा।
हो,
त्यो हिसाबले हाम्रो त घरको छेउमै यत्रो यत्रो हिमालको नजिकमा छ। यो माछापुच्छ्रे भनेको नेपालको सुन्दर हिमाल हो।
हो,
यो हिमालको जराको मान्छेहरू यस्तो म गोठालो र यही खेतीपातीमै पनि सीमित भएको हिसाबले मैले यो यता यो फेरमै सबभन्दा पहिला यो ठाउँमा टुरिज्म भयो भने चाहिँ हुन्छ होला भनेर स्टार्टिङ गरेँ मैले।
यतातिर प्रशस्त मात्रामा टुसाहरू पाइँदो रहेछ होइन?
यो जति यति 2200को हाइटको यति रेन्जमा यता खुमै डाँडा पऱ्यो, यता मर्दी हिमालको यति रेन्जमा पुरै टुसा, टुसै गाडी ठुलो।
टुसा हामीले चाहिँ यो टुसा पाउने सिजनमा टुसा ल्याएर यो बजारतिर पोखरासम्म बेच्ने काम गरिन्छ।
मेरो काम एक्स्ट्रा बर्खामा मेरो काम छैन। यहाँ बर्खामा त अब जुगा पिउसा हिलो थाहा तपाईँलाई नेपालको यस्तो ठाउँ छ। त्यो हिसाबले अब कुनै काम धन्दा नभएपछि जे जे हुन्छ काम त्यही टुसा ल्याउने, यहाँसम्म गाडी आउँछ, यहाँबाट गाउँको सबै टुसा ल्याएर कलेक्सन गरेर पोखरातिर काठमाडौँतिर पठाइन्छ।
टुसा खोज्न मेहनतै गर्नुपर्छ होइन, धेरै मेहनत गर्नुपर्छ।
मेहनत भन्छ त्यो अलि अर्कै रिस्क काम हो क्या। भिर पाखा हिलो चिप्लो जुगा, आँखातिर जुगा भने लोट्यो भने त्यो निगालोले कोप्यो भने सिद्धिहाल्ने। अनि भिरको बाटो एकदम डेन्जर भिरको बाटो हिँड्नुपर्छ। लगभग गाह्रै काम हो त्यो मेरो विचारमा चाहिँ।
एउटा मुठालाई कतिसम्ममा बिक्री गर्न सकिन्छ?
एउटालाई ठ्याक्कै त्यो भारी छ नि, मैले अहिले धेरै वर्ष भइसक्यो गरिराख्दाखेरि त्यो भारीको हिसाबमा एउटा भारी ल्यायो भने 5000 6000को भारी हो, बुझ्नुभयो नि। उहाँ डाइरेक्ट त्यो मान्छेले उहाँ पुऱ्याउन सक्यो भने, जस्तै मैले भारी एक भारी ल्याएँ भने त्यो भारी 5000को हो, किनभने एउटालाई 100देखि 200 150सम्म पर्ने भयो त्यो मुठालाई, एउटा मुठालाई। त्यो चाहिँ अब यति त हुन्छ नि, हामीले त बोराभरि ल्याउँछ नि मान्छेले। अब त्यो एउटा हिसाबमा अर्ग्यानिक जडीबुटी नै पऱ्यो त्यो भएर नि। तर यहाँ सस्तो पर्छ। यहाँ अब फेरि एक हिसाबले त्यो टेन्डर भनेर ठेकदार ल्याउने ऊ ल्याउने भएको हिसाबले यहाँ चाहिँ जम्मा 30 रुपियाँ, त्यही 27 भनिराखेको थियो। आन्दोलन जस्तै गरेर मजदुर आन्दोलन भनौँ न, म खोज्नै टुसा खोज्नै नगरेर 30 बढाएको, 30 रुपियाँमा जाँदाखेरि त्यही ल्याउने मान्छेले 2-3 हजारसम्ममा ल्याउँछ। तर त्यो भारी ठ्याक्कै डबलको भारी हो क्या, 2000 कमायो भने 4000को भारी हो क्या।
मेहनत अनुसारको पैसा त्यसमा खासै छैन होला।
छैन छैन, मेहनत त छ त्यसमा, फेरि भालु समाउनुदेखि जुगा पिउ तपाईँको फेरि यो त हामी त लोकल गाउँको मान्छेहरू, हामी मात्रै होइन कि यो गाउँको सबै त यहीँ भारी बोकेको मान्छे भएर बानी पऱ्यो त नि। उहाँ जङ्गल खुमै डाँडाको जरासम्म हो क्या त्यो टुसा ल्याउने चाहिँ, त्यहाँबाट बोकेर यहाँसम्म ल्याउनु पऱ्यो नि त त्यो भारी बोकेर।
हो,
त्यो त हामी गरिराख्ने मान्छेलाई मात्रै थाहा, सबैले भारी बोकेर ल्याउनु त सक्दैन। त्यही हो भने जस्तो रेट त पाउँदैन। तर यहाँबाट यति चाहिँ मैले विचार गरेअनुसार त्यो बोकेर मान्छे ल्याएको मान्छेले डाइरेक्ट पोखरासम्ममा लाने सुविधा मिलाउन सक्यो भने त्यो मान्छेले 5000कोमा एउटा भारी बोकेर ल्याउँछ।
त्यही त मैले त्यो हेर्ने कथा भन्ने भिडियोमा हेरेको। अब त्यहाँ टुसा भाँच्न जाँदा कस्तो ठाउँ थियो होइन, अब त्यो भाइ नै रहेछ होइन त्यहाँ टुसा भाँच्न हिँडेको।
हजुर, बाटो त घाटै। मैले लिएर गएको उहाँ टुसा खोज्ने ठाउँ त्यो बाटै खतरा, अर्को बाटो पनि खतरै भयो। अब भारी चिर्पै हुन्छ उहाँ टुसा पाएपछि, त्यो बोकेर त्यो भिरबाट यसो लिर्क्यो मात्रै भने त सिद्धिन्छ त्यहाँ तल, त्यस्तो भिरहरू छ क्या, त्यो भिरबाट ल्याउने हो।
त्यत्रो भारी बोकेर ल्याउनु पर्यो
त्यो ल्याएर ऊ भएको कारणले त्यहाँ चाहिँ त्यो टुसा खोज्ने काम त गाह्रो नै हो, एकदमै गाह्रो नै हो।
भनेपछि भाइ
खुट्टा सिटिक्क मड्किहाल्यो भने 1-2 लाख जान्छ।
पहिला विदेश पनि गएर आउनु भएको रहेछ होइन?
हजुर, म विदेश गएर चाहिँ मैले भनिहालेँ नि त, विदेश गएँ। त्यसपछि म 3 वर्ष जस्तो यो गोराहरूको भारी बोक्ने काम गरेँ। यता पिक चढाउनु पनि जान्छौँ हामी मर्दी हिमालको। अनि भारी बोकिसकेपछि सबै ठाउँ घुम्दाखेरि त गोराहरू त मैले भनिहालेँ नि त, सानो हिमाल देख्दाखेरि कति खुसी क्या। हामी त हिमालको छेउमा बसेको मान्छेलाई हिमालको मतलब छैन, तर हिमाल नदेखेको मान्छेलाई हिमालको यति महत्त्व रहेछ।
मतलब
तर हामी त यस्तो हिमालको जरामा बसेको मान्छे हो नि त। त्यो हिसाबले यो ठाउँ यस्तो विकासै भएको ठाउँलाई टुरिज्म एक्सपर्ट भइदियो भने चाहिँ यहाँको मान्छेको पुरै मुहारै चेन्ज हुन्थ्यो क्या। तपाईँको बिजनेस व्यापार तरकारी रोप कि खुर्सानी रोप कि साग सब्जी जेसुकै रोपे नि बिजनेस हुने भयो नि त। त्यो हिसाबले मैले स्टार्टिङ गरेँ हो। पहिला कोरोनाभन्दा अगाडि त राम्रै भएको थियो, त्यसपछि अलिक भएन। यस्तो नेपाली सब बिगारेको चाहिँ मलाई नेपालीहरूले हो क्या। कस्तो भयो भने आधा जस्तो नेपाली युट्युबरहरू क्यामेरा लिँदै आउँदै खाँदै जाँदै म तिम्रो भिडियो ऊ बनाइदिन्छु भन्दै फ्रीमा खाँदै जाँदै
हो, त्यस्तो त अनि
त्यसरी बिग्रेको नि त। अनि मैले यो स्टप भनेर म अहिले विगत 5 वर्ष जति भयो म अर्कै त्यही गोराहरूको भारी बोक्ने, कहिले गाइड नै गर्छु, त्यस्तै त्यस्तै घुमाउँदै हिँड्छु। कोही कोही अहिले चाहिँ मसँग धेरै एक्सपर्ट भइसकेपछि म आफै नै कन्ट्याक्टमा लिएर आउँछु कोही कोही।
जे होस् हजुरलाई चाहिँ अब विदेशमा भन्दा यहीँ आत्मसन्तुष्टि यहीँ ठिक लाग्दैछ होइन?
यहाँ म ढुक्कै छु, म अरूको गुलाम बन्न चाहन्न, बुझ्नुभयो नि। उहाँ भनेको हरेक अन्डरमै हो। मैले एक्सपिरियन्स विदेशमा गएर एकचोटि अरूको ठाउँमा काम गरेर आइहालेँ, तर पनि त्योभन्दा यहाँ धेरै आनन्द। यहाँ त गाउँमा त जे गरे नि हुन्छ नि, सानो अब आफ्नो यो आफ्नै ठाउँमा आफूले मन लागेको काम गर्न पाइयो। म यस्तो काम गर्छु भनेर खुरु खुरु विदेशमा जस्तै खुरु खुरु काम गर्ने क्या, 6 to 6 हुन्छ, अब 7 to 7, 12 घन्टा 10 घन्टा विदेशमा मान्छेले आँखा चिम्लेर भागाभाग गर्छन्। तर नेपालमा आइसकेपछि के हुन्छ भनेदेखि नेपालमा आएपछि आधा होइन 18 घन्टा सुत्ने, कामै छैन भनेपछि अल्छी भएर क्या नेपालीहरू। नेपाली 100% अल्छी हो। विदेशमा जति काम गरेको छ त्यतिको काम मेहनत भनौँ उहाँ अन्डरमा हुन्छ नि, यहाँ पनि म अन्डरमै छु है गर्न पर्छ भन्ने सोचले नेपालमा काम गरेँ भने चाहिँ यहाँ धेरै नै हुन्छ भन्ने मेरो सिधै कुरा हो। त्यो चाहिँ यहाँ धेरै नै हुन्छ। उहाँ 2.5 लाख 3 लाख खर्च भयो म विदेश जाँदाखेरि, पासपोर्ट काट्रे, मेडिकल गर, घरि काठमाडौँ आइज भने, घरि कहाँ जा भने, सब भने होइन। पछि लास्टमा उहाँ त गयो, त्यो 3 लाख तिर्न परेन, उहाँ कमाएर 3 लाख तिरेँ, अनि 2 लाख चाहिँ लिएर आएँ। आउँदाखेरि अनि यो यहाँ नेपालमा बसेर मैले यो बनाइदिएँ नि त। जस्तै यो भनेको अब एउटा टुरिज्मलाई सहयोग, यसो अलपत्र परेको मान्छेहरूलाई बास दिने, खाना दिने अथवा आफ्नै घर। अनि यहाँ वरिपरि जङ्गलमा अब ती जडीबुटीहरू एकदम बढी मात्रामा छ। यहाँ कुरिलो निउरोहरू एकदम जडीबुटी छ, तिनीहरू सङ्कलन गर्ने, एक्स्ट्रा टाइममा चाहिँ अब गोराको भारी बोक्ने भनौँ न, गोराको भारी बोक्दै हिँड्ने भइहाल्यो।
मैले देखेको अब यति हाइटसम्म चाहिँ बाटो आएको रहेछ होइन?
यो बाटो सरकारले बनाए होइन, यो बाटोमा मेरो लगभग 60,000 70,000 पैसा गयो।
हो है,
मेरो मात्रै होइन कि यो हाम्रो गाउँ जति छ नि, यहाँ 26वटा घर छन्,
ए गाउँकै बासिन्दाहरू मिलेर ल्याएको बाटो रहेछ होइन?
26वटा घरले एउटा एउटा भैँसी बेचेर, बुढाहरूले यहाँ माथि फर्म छ भैँसीको, एउटा एउटा भैँसी बेचेर उहाँ इमु भन्ने माथिबाट सबैले पैसा कलेक्सन गर्दाखेरि त्यही 10-15 लाख कति भयो। त्यो पैसाले हामी आफैले जेसिबी ल्याएर यहाँ स्थानीयको लागि बाटो बनाएको।
उता घाचोकबाट धेरैजना मानिसहरू उता अब खुम्बै जानको लागि घाचोकको बाटो हुँदै जाँदो रहेछ।
हजुर हजुर हजुर
तर यो बाटो आयो भने यहाँसम्म चाहिँ बाइकमा आउन सकिने र यहाँबाट यहीँबाट देखिया छ क्या अलिकति।
हजुर
अघि मैले ड्रोन उडाएर हेरेँ, त्यहीँ नजिकै छ क्या त्यो खुम्बै डाँडा।
हजुर, त्यति टाढा छैन खुमै डाँडा, यही उति रेन्जको त्यही डाँडामा हो।
कोर्चानको डाँडा पनि देखिँदो रहेछ,
हामी यहाँबाट खुमै जान, यहाँबाट सिधै कोर्चन भ्यू पोइन्ट हो। तर हाम्रो डेस्टिनेसन भनेको यहाँबाट हामी माछापुच्छ्रेको जरासम्म बाटो खुलाउने ट्र्याक हो, योजनामा हो। लगभग सरसर्ती ट्र्याक माछापुच्छ्रेको जरासम्म खुलिसकेको छ। कुनै कुनै कन्ट्याक्टमा आउने साथीहरू डाइरेक्ट हामी माछापुच्छ्रेको जरासम्म जानेहरूलाई हामीले लिएर गइसक्यौँ, हामीले सहयोग गर्छौँ। क्याम्पिङ छ, सेट छ हामीसँग सबै। हामी मर्जी पिक पनि चढाउने काम गर्छौँ, मैले त्यस्तो ट्रेनिङ पनि लिएको छु। त्यो एउटा होटल खुमैमा एउटा होटल नभन्दाखेरि मैले क्याम्पिङ ग्रुप भारी बोकेर जान्थेँ यताबाट। यो धेरै पहिला चलेको रुट हो यहाँ, धेरै पहिला। तर बिचमा के भयो भनेदेखि कोरोना आयो, कोरोना आएपछि एकदम बिग्रियो। अनि त्यसपछि मैले यहाँ त्यत्तिकै बनाएको होइन नि सर, उताबाट क्याम्पिङ ग्रुप हाम्रो अफिसतिरबाट क्याम्पिङ ग्रुप 2-4 ग्रुप आउँथ्यो। 2-4 ग्रुप चाहिँ मैले यहाँ यस्तो पिकनिक खाने यताउता साथीहरूलाई बोलाएर ल्याउन सक्छु भनेर मैले यहाँ व्यवस्था गरेँ हो। तर यो त धेरै पहिला हो, खुमैमा एउटा होटल नभन्दा म भारी बोकेर गएको छु भनेपछि अहिले त त्यहाँ त ठ्याम्मै होटल बनिसक्यो, हुँदै हुँदै होला भन्ने आशले गरे हो। जे होस् आफ्नो जीविकोपार्जन पेट पालियो। संस्कृति कल्चर हेर्नु भने त्यहाँ तलतिर देखिहाल्नुभयो, टोटली नेपालको नम्बर 1 कहीँ पनि नभएको 35वटा घर तामाङ टोल, तामाङ गाउँ छ त्यहाँ। लवाइ खुवाइ भाषा बोली सबै तामाङ गाउँ हेर्ने हो कि कुइबाङ हेर्नु, गुरुङ गाउँ टोटली गुरुङ गाउँ हेर्नुहुन्छ कि, त्यो हरेक आफ्नो आफ्नै ठाउँ छ। लुम्रेबाट हिँड्ने हो भने कुइबाङ गुरुङ गाउँ हो। यहाँ तक्रो भनेको तामाङ गाउँ 35वटा घर छ, टोटली तामाङ मात्रै, अरू बसोबासै छैन। भाषा लवाइ खुवाइ तामाङ गाउँ, कल्चर भन्ने कल्चर छ नि यहाँ। खाने हो भने यहाँ लोकल फुड हेर्नु, अब यहाँ कोदो पुरै गोठालो दुध मही घिउ, कोदो ढेँडो खाने हो। त्यो भात त सधैँ खाइराखेको हुन्छ, भात खाए पनि ढेँडो लोकल खाना खान पाइन्छ यहाँको, एकदम अर्ग्यानिक।
हेल्दी हुन्छ।
घिउलाई 1200 पर्छ लोकल घिउलाई।
अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।